Hello my dear CS friends, के तिमीहरूले सीको तयारी गर्दैछौ तर अहिलेसम्म चाहिँ हाइपोथाइरोइडिजम र हाइपरथाइरोइडिजमको सिम्टम्समा कन्फ्युज हुन्छौ भने this video is particularly for you मेरो भाइ बहिनी हो। ओके, र आजको यस लेक्चरमा यो जुन तिमीहरूले फिगर हेर्न सकिरहेछौ नि, यसलाई अन्यथा नलिने, तर यसैको हेल्पले म चाहिँ तिमीहरूलाई हाइपरथाइरोइडिजम र हाइपोथाइरोइडिजम्सको जति पनि सिम्टम्स पोसिबल हुन सक्छ नि, त्यो कुरा विदिन the 5 minutes सिकाउन गइरहेको छु। Okay, so are you ready? If you are ready, then pick up your pen, not the phone, okay, and let's start our this beautiful lecture है। र आजको यस क्लासमा हामीले यो कुरालाई एकदमै सिम्प्लिफाई गरेरै पढ्छौँ के। हेर न, जस्ट कन्सेप्ट बुझौँ के। एउटा कुरा मेरो बुझिराख्नु है, यो जुन थाइरोइड हर्मोन जुन छ नि, यो जुन थाइरोइड हर्मोन छ है, यसको बारेमा केही दुई चारवटा कुरा लेखौँ। यो चाहिँ क्यालोरिजेनिक है, क्यालोरिजेनिक हर्मोन छ अरे। के छ? क्यालोरिजेनिक हर्मोन छ। के छ? क्यालोरिजेनिक हर्मोन छ। ओके, र it is the only hormone which is stored है, it is the only hormone which is stored है। यो दुईवटा कुरा हामीले यसको बारेमा गऱ्यौँ होइन। अब चाहिँ के गरौँ त, यसको सिम्टम्स कसरी बुझ्ने है, this is the major task for us। त एउटा नेपालीमा लेखौँ के, एउटा सेन्टेन्स नेपालीमा लेखौँ। सेन्टेन्सले के भन्छ है, जब थाइरोइड बढ्छ नि है, जब थाइरोइड बढ्छ, ओके, तब शरीरको सबै कुरा बढ्छ है, तब शरीरको सबै कुरा बढ्छ, सबै कुरा के हुन्छ त बढ्छ है। जब थाइरोइड बढ्छ तब शरीरको सबै कुरा बढ्छ एक्सेप्ट है। अब हेर त, जस्ट हामीले यति मात्र कुरा बुझ्नु पर्यो नि त, एक्सेप्ट के भन न, एक्सेप्ट वेट है, एक्सेप्ट के त वेट, एक्सेप्ट के त स्लिप है, एक्सेप्ट के त स्लिप, र एउटा चाहिँ के छ त मेन्सुरल फ्रिक्वेन्सीको बारेमा पनि कुरा गरिदिन्छु है। यति भयो भने त मेरो भाइ बहिनीहरूलाई केहीको टेन्सन हुँदैन, केहीको पनि टेन्सन हुँदैन के। अब सोच है, अब तिमीहरूले सोच कि जब थाइरोइड हर्मोन बढेको छ है, यहाँनिर थाइरोइड हर्मोन बढेको छ र यहाँनिर थाइरोइड हर्मोन घटेको छ। ल अब मलाई भनिदेऊ हार्ट रेटमाथि के होला है। मैले भनिसकेको छु जब थाइरोइड बढ्छ तब सबै कुरा बढ्छ except the weight, except the sleep है र मेन्सुरल फ्रिक्वेन्सी। ओके, अब हेर त सल्भ गरौँ है। हार्ट रेट बढ्छ नि त, हार्ट रेट बढ्छ है, यहाँनिर हार्ट रेट के हुने भयो, घट्ने भयो। हार्ट रेट बढ्ने कन्डिसनलाई हामीले के भन्छौँ, ट्याकिकार्डिया भन्छौँ। के भन्छौँ? ट्याकिकार्डिया भन्छौँ। घट्नेलाई के भन्छौँ, ब्राडिकार्डिया भन्छौँ। के भन्छौँ? ब्राडिकार्डिया भन्छौँ। यस हो, मानौँ कि रेस्पाइरेटरी रेट के हुन्छ, बढ्छ, यहाँनिर घट्ने भयो। रेस्पाइरेटरी रेट बढ्नुलाई हामीले के भन्छौँ, ट्याकिप्निया भन्छौँ। के भन्छौँ? ट्याकिप्निया भन्छौँ। ओके, ठिक छ। र यहाँनिर अफकोर्स ब्राडिप्निया हुने भयो होइन, ब्राडिप्निया हुने भयो। ओके, ब्राडिप्निया हुने भयो। अब मेरो कुरा ध्यान दिएर सुन है, यहाँनिर चाहिँ हिट इन्टोलेरेन्स हुन्छ। हेर न, अलरेडी त्यो मान्छेको शरीरमा यति धेरै गर्मी प्रड्युस भइ नै रहेको छ हो, त के उसले अझै अझै गर्मी टोलेरेट गर्न सक्छ? नेभर। ओके हो, र यहाँनिर चाहिँ के हुन्छ, कोल्ड इन्टोलेरेन्स हुन्छ हो। अब चाहिँ हामी माथि दिएको आइमाईको फिगरबाट सबै कुरा बुझ्छौँ। हेर त, हाइपरथाइरोइडिजममा, हेर न, हाइपरथाइरोइडिजममा है, हाइपरथाइरोइडिजममा ट्रेमर्स हुन्छ, छिटो छिटो हार्ट बिट भइरहेछ, हार्ट पाल्पिटेसन छ। ओके, अनि हेर्देऊ वेट के घटेको छ कि छैन, स्लिपमा डिस्टर्बेन्स आएको छ कि छैन, र यसको हेर्नु मेन्सुरलको फ्रिक्वेन्सी माने यसलाई ओलिगोमेनोरिया पनि भएको हुनैपर्छ। ओके, के हुनुपर्छ त, ओलिगोमेनोरिया भएको हुनैपर्छ। ओके, के हुन्छ भनिदेऊ त, यसलाई के पनि भएको हुन्छ त, ओलिगोमेनोरिया हुन्छ। के हुन्छ भन न, ओलिगोमेनोरिया हुन्छ। ओके, ठिक छ। अनि त्यसपछि हेर त, उसलाई अब टोयलेट जाने चाहना के हुन्छ त, बढ्छ। के हुन्छ, बढ्छ, जानु नै पर्छ। That is के त, डायरिया हुन्छ। ओके, डायरिया हुन्छ। ओके, इरेगुलर मेन्सुरेसन आयो। ओके, इरेगुलर मेन्सुरेसन छ। हेर त, भोक पनि के लागेको छ त, धेरै लाग्छ, पसिना पनि के हुने, धेरै आउने हो, नर्भसनेस। किनभने थाइरोइड हर्मोनले, यो अलिकति कन्सेप्चुअल कुरा, थाइरोइड हर्मोनले will play the role in the myelination, र जहाँनिर माइलिनेसन धेरै छ त्यहाँनिर कन्डक्सन धेरै छ। अलिकति मैले स्टिमुलस दियो कि त्यो इरिटेट भइहाल्छ, अलिकति स्टिमुलस दिन्छु त्यो इरिटेट भइहाल्छ हो। यसलाई हामीले के भन्छौँ, एङ्जाइटी भन्छौँ, नर्भसनेस भन्छौँ। के भन्छौँ? एङ्जाइटी भन्छौँ, नर्भसनेस भन्छौँ। अब यसलाई रिभर्स गरेर पढ, रिभर्स गरेर पढ for the case of the hypothyroidism। हेर त, हार्ट रेट रिड्युस भएको छ। ओके, हार्ट रेट चाहिँ के भएको छ, रिड्युस भएको छ। ओके, हेर न।
कोल्ड इन्टोलरेन्स बढेको छ कि छैन? छ नि त। हो, वेटको केसमा अपोजिट लगाइदेऊ। वेट के भएको छ? गेन भएको छ। वेट के भएको छ त? गेन भएको छ। अब उसको न्युरोन नै माइलिनेट हुन पाएको छैन भने के उसले मेमोरी स्टोर गर्न सक्छ? नेभर। ओके, त्यही भएर उसलाई मेमोरी प्रब्लम भएको छ। हो, उसलाई टोयलेट जाने चाहना कम भएको छ, कन्स्टिपेसन हुन्छ। के हुन्छ? कन्स्टिपेसन हुन्छ। सो यति यो 5 मिनटको भित्र तिमीहरूले हाइपर थाइरोइडिजम र हाइपोथाइरोइडिजम जस्ट अपियरेन्स हेरेर भन्न सक्छौ कि पेसेन्टलाई हाइपर थाइरोइडिजम भएको छ कि हाइपोथाइरोइडिजम भएको छ। ल भन, यदि तिमीहरूलाई यो भिडियो मजा आएको छ भने यस भिडियोबाट please don't forget to subscribe this channel. Okay, till then take care, have a great day, bye bye.